गुड मर्निङ मेरो भ्युवर्सहरू, मेरो साथीहरू, मेरो परिवारहरूलाई नमस्कार। साथै आज मेरो यो सानो बारीको यो तपाईहरुलाई सबै के के छ कसो कसो छ देखाउने छु। र सुरुमा चाहिँ अब के देखाउँ भनेदेखिको चाहिँ अब यहाँ मैले यी टमाटर रोपेको थिएँ, मजाले उम्रेछ, मजाले उम्रेछ। मैले चाहिँ बजारबाट लिएर आएको, कल्याण भाइको दोकानबाट, राम्रो रहेछ। यो चाहिँ राईको बिजन छरेको छु, हेर्दै जाउँ कसो हुन्छ। राम्रै उम्रिँदैछ अहिले त। र यहाँ चाहिँ सागमा अहिले पानी लगाइसकेँ। साग चाहिँ योपालि राम्रो भएन, यी किराले खाएर, बुढो र म भएरै रोपेको। फुलतिर पानी लगाएँ। यो जरिङ्गोको साग भयो, टिपेर खाने बेला पनि भयो। यो चाहिँ मुलाको साग। र यहाँनिर चाहिँ यी खोर्सानीहरू छ, खोर्सानीहरू यो चाहिँ नयाँ बोटको खोर्सानी हो। यिनीहरू चाहिँ सबै पोहोर परारको हो, झनै कति एक वर्ष ज्यादा भयो। यो पालिसम्म मात्रै, अर्को पालि चाहिँ नयाँ रोप्नुपर्छ। र यो चाहिँ तपाईँको यो खोर्सानी चाहिँ नयाँ खोर्सानी हो। यो चाहिँ के भन्छ, आसामको बोक्सी खोर्सानी भन्छ अरे, खोइ मलाई त नाम पनि याद छैन, बुढोलाई पो याद छ। पुरा माकुराको जालहरू उयो गर्नुपर्ने थिएछ, खै एउटा उयो लिएर आउँ। यो चाहिँ पोहोरको खोर्सानी भएर चाहिँ यो चाहिँ अलिक सानो सानो फल्यो र पनि घरमा खानु दुःख छैन। यो खोर्सानीहरू चाहिँ छोरीले पठाइदिएको खोर्सानी, उता आसामबाट पठाइदिनु भएको अरे उनीहरूको गेस्टहरूले। र यो खोर्सानी चाहिँ एकदमै पिरो हुन्छ अरे। अब भर्खर यहाँ फुल लाग्दैछ, हेर्दै जाउँ कस्तो फल्छ, पछि फलेको पनि तपाईँहरूलाई देखाउने छु। यो सबै एउटै हो, तर यो चाहिँ अलिक तल रोपेकोले, सँगै रोपेको, तर यो त्यति नसप्रेर फेरि लिएर यहाँ मैले रोपेको छु र अलिक राम्रो हुँदैछ। योहरू पनि त्यही हो। यो चाहिँ ह्याङ्गिङ फुल, यो चाहिँ पिङ्क फुल छ, यहाँ भर्खरै पोपिला लाग्दैछ, एकदमै राम्रो फुल छ। भोलि पर्सि फुलेको देखाउने छु तपाईँहरूलाई, फुलेको पनि। यो चाहिँ यो ह्याङ्गिङ, यो त लथालिङ्गै छ नि त फेरि। यहाँ चाहिँ मेरो सानो फुलहरू रोप्ने जग्गा हो। यो चाहिँ सकुलेन्ट हो, यो चाहिँ सकुलेन्ट। यो चाहिँ यसलाई चाहिँ बेसी स्याहार पर्दैन, पानीहरू पनि बेसी पर्दैन र मैले चाहिँ यो सबै यसरी गरेर राखेको छु। भोलि पर्सि मजा मजाको भयो भने चाहिँ यो पनि राम्रो हुन्छ। यो चाहिँ बल भेराइटी हो यो चाहिँ, तर मेरो त्यति राम्रो भएन, होचो होचोमा फुल्छ यतिकोमा, तर उकालै गइसकेको छ। ठिकै छ, यसो घरमा घरको सो त हुन्छ। यो सबै सिन, यो सानो ल्याएको मैले बढाएर यति बिघ्न बनाएको छु। यो पनि योहरू पनि यत्रो बिघ्न छ। यो खुट्टी लगाएको चाहिँ बल भेराइटी हो। यो चाहिँ पमपम, अब त्यति राम्रो त भएन, के मिलेन पनि, र पनि यतिको ठिकै छ आफूले गरेको काम। के पो जवाकुसुम, यो चाहिँ मैले सिलगढीबाट ल्याएको, बहिनीले अनलाइन मगाएको थियो र बहिनीकोबाट मैले सानो कटिङ लिएर आएर रोपेको, यी यस्तो राम्रो भएको छ यो। यो चाहिँ मैले गान्तोकबाट ल्याएको। यो चाहिँ कस्तो कलर छ भने पछि फुलेरै थाहा पाउँछ, मैले बिर्सेँ। यो भिन्नै भिन्नै कलरको, यो भिन्नै कलर, यो भिन्नै कलर, यस्तो हो। यो पनि सबै डबल हो। अब यसलाई पछि कटिङ गरिदिनुपर्छ फुलिसकेर। एलोभेराहरू यो सबै, यो पनि डेकोरेसनको लागि राम्रो हुन्छ यो प्लान्टहरू पनि। यो चाहिँ चाइनिज बनमारा, तपाईँहरूलाई मैले पहिले पनि भिडियो हालेको थिएँ, आज पनि देखाउँदैछु। यो सबै घरमै मैले कटिङ गरेर रोपेको, त्यही भएर त्यति राम्रो छैन यिनीहरू, यो गदवरीहरू। यो एजिलिया पनि राम्रो कलर छ, मैले कहाँबाट पो ल्याएको त्यो ठाउँै बिर्सेँ मैले। र योहरू यो मैले डाँडा गाउँबाट ल्याएको, एकजना दाजुकोबाट, कोपिला लाग्दैछ, यो नामै बिर्सेँ मैले। यो चाहिँ सबै स्ट्रबेरीको बोट हो, यी यहाँनिर यसरी रोपेको छु। यसले त पुरा फलेर हामीले निकै खायौँ। यो चाहिँ मैले दार्जिलिङबाट लिएर आएको हो। यो चाहिँ एकदमै राम्रो, 6वटा मात्रै ल्याएको थिएँ, एकदमै राम्रो भयो। यो चाहिँ दार्जिलिङबाट ल्याएको गदरी, यसको नाम पनि मलाई थाहा छैन। यो मैले डाँडा गाउँबाट लिएर आएको यिनीहरू चाहिँ डाँडा। यो चाहिँ हाम्रो प्रवृत्ति ज्वाइँले मलाई ल्याइदिनु भएको, मजाको भएको छ यो पनि। यो त तपाईँहरूले जानिहाल्नुभयो, चाइनिज बनमारा। यहाँनिर यसरी गरेर रोपेको छु। यहाँ चाहिँ मैले एउटा फुल छरेको थिएँ, राम्रै उम्रेन। यो पनि पमपम नै हो, तर नाम चाहिँ मैले बिर्सेँ। यो पनि मैले कटिङ गरेर अहिले मजाले बुसी भएर आउँदैछ, अलिक पछि फुल्छ होला, मजाको भएर आएको छ यो पनि। यो घरमै रोपेको, अब त्यति राम्रो त भएको छैन, तर पनि यहाँनिर कोपिला मजाले लागिरहेको छ। यो चाहिँ ठुलो खालको बी, हामीले निकै खाइसक्यौँ, फल्दैछ है, पुरा फल्दैछ। चरा चाहिँ दबाई हो, मजाले काटेर चाहिँ सुकाएर चाहिँ सुपारी जस्तो यसरी चापिरहनुपर्छ। यो पात चाहिँ एकदमै गाडे घाउलाई पनि सेकेर यसरी खुट्टाहरू दुख्दा सेक्नुपर्छ अरे भन्छ। अब मैले चाहिँ गरेको छुइनँ, तर यो दबाई चाहिँ दबाई हो। यसको त्यो जुन चाहिँ यत्रो यत्रो बनाएर चाहिँ सुकाएर चाहिँ सुपारी जस्तो बनाएर चाहिँ खान्छु, दाँतहरू पनि पक्का हुन्छ अरे। यो चाहिँ डबल सयपत्री हो, कोपिला पनि लागेको छैन, तर बोट चाहिँ मजाको भएर आएको छ। तिहारमा चाहिँ फुल्छ होला भनेको। यहाँ पनि साग, यो चाहिँ अलिकति राम्रो भएको छ, र पनि किराहरूले खाइराखेको छ, छेन्द्र छेन्द्र भएको छ। काँक्राहरू चाहिँ प्रायः फलिसक्यो। यहाँ बिजन राखेको छु। यस्तो छ, अब यस्तो पनि खानु त हुन्छ। यो चाहिँ मुला घर बाउले छर्नु भएको, यत्तिको उम्रेको छ। अब काँक्राहरू चाहिँ प्रायः प्रायः सक्यो। यो सिबीहरू पनि फल्दै रहेछ, फल्दै रहेछ सिबी। यो चाहिँ घर बाउले रोप्नु भएको, योहरू सबै। अब यसलाई पानी लाउनु पर्ने रहेछ, माकुराको पुरा जाल लागेछ। यहाँ पनि खोर्सानी छ, तर त्यति राम्रो भएको छैन। अब म पानी लाउँछु सागमा। यस्तै छ हाम्रो हरियाली। इस्कुसहरू पुरा यहाँ यतातिर पनि आएछ। यो चाहिँ ज्वाइँले ल्याइदिनु भएको। यो चाहिँ ग्राउन्ड एप्पल भन्दो रहेछ। डायबिटिसको बिमारीमा चाहिँ राम्रो अरे एकदमै। यसको चाहिँ मुनि चाहिँ सक्खरखण्डा जस्तो हुन्छ, हल्का गुलियो हुन्छ, हल्का गुलियो, एकदम डायबिटिसलाई राम्रो अरे। हुन त गुलियो हुँदैन भन्छ, तर यसको चाहिँ खोइ राम्रो हुँदो रहेछ हौ खानु। यो चाहिँ चुवाको, यसको माथि टुप्पो टुप्पो फुल फुल्छ र पछाडि चाहिँ हामीले यो टिप्दै खानुपर्छ तरकारी बनाएर, एकदमै मिठो हुन्छ, राम्रो पनि हो हेल्थलाई, तितो तितो हुन्छ टेस्ट चाहिँ। यहाँ हाम्रो फर्सी फलिरहेको छ, लडिरहेको छ अकेला। ए उहाँ, ए यहाँ पनि इस्कुस भुइँमा झरिरहेको रहेछ, टिप्छु अब। भुइँमा फलेको इस्कुस चाहिँ नि बिग्रिँदो रहेछ कि, टिपिहाल्नु पर्ने रहेछ। ए भुइँमै इस्कुस फलेछ, टिपिदिइहालेँ। इस्कुसको बोट। माकुराको जाल चाहिँ यति बिघ्न हुन्छ अनुहारमा झ्याप झ्याप, अन्तखेरि चाहिँ यसरी हटाउँदै हिँड्नुपर्छ। ए यहाँ पनि फलिरहेको रहेछ, यहाँ पनि रहेछ है हाम्रो फर्सी, यहाँ पनि रहेछ, फलिरहेको रहेछ। यहाँ कता पनि, यहाँ पनि फलिरहेको रहेछ, यहाँ पनि फलिरहेको रहेछ। त्यति बेसी त फलेको छैन हौ त। ए इस्कुस त त्यहाँ मुनि पो रहेछ, टिपिदिइहालौँ। भुइँमा फलेको इस्कुस चाहिँ फेरि बिग्रिन्छ, भुइँमा टाँसिएपछि टिपिहाल्नुपर्छ। ए यहाँ पनि फलिरहेको रहेछ, हेर्न बुबु, यहाँ पनि रहेछ। छैन रहेछ, यति रहेछ। जाउँ किल्चेलाई फर्सी। अब चाहिँ दुःख नहुने रहेछ इस्कुसको। अस्तिसम्म त फाटक फुटुक थियो, अब चाहिँ निकै फल्नु थालेछ। इस्कुसको सब्जीसँग चाहिँ रोटी भातहरू चाहिँ मजाले खुवाइ हुन्छ हाम्रो। हामी त सब्जी धेर खान्छौँ, त्यसले गर्दा दुईजनाको लागि पनि चारवटा इस्कुस पकाउँछौँ हो। यसो गरेर लानु पऱ्यो। यति नै, बाई बाई।